लाखौंलाई जीवनदान दिएका वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटा यतिखेर मृत्युशैयामा छटपटाइरहेका छन्। उनी आफ्नो पुर्ख्यौली घर पुगेर सुस्ताउन चाहे। जीवनका अन्तिम इच्छाहरूमा बाल्यकाल बिताएको ठाउँ, जन्मिएको पिँढी र आफ्नै ठाउँ जहाँको सिस्ने धाराको पानी खाने इच्छा जाहेर गरे। उनको त्यो इच्छालाई पूरा गर्न हेलिकप्टरबाट उनलाई गोर्खा पुर्याइयो र काठमाडौँ पनि फर्काइसकिएको छ। डाक्टर देवकोटाको जन्मथलो गोर्खा र त्यहाँ भएको सिस्ने धाराको पनि चर्चा चुलिएको छ। आफूले बाल्यकाल बिताएको त्यो ठाउँ जहाँ उनका पाइलाहरू सर्न सिके, त्यही धारामा गएर उनले पानी पिउने इच्छा जाहेर गरे। खासमा सिस्ने धारा चाहिँ कस्तो थियो त? आजको यो भिडियोमा हामीले यो सामग्री लिएर आएका छौँ। तर त्योभन्दा अगाडि नेपालका मात्रै होइन, विश्वका र दक्षिण एसियामा सबैभन्दा चर्चामा रहेका सबैभन्दा सफल न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटालाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। यस्तै फरक, रोचक र नयाँ कुराहरू जान्नको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।